स्तनपान गराउने बित्तिकै, गराइसकेपछि छुटाउने बित्तिकै चाहिँ मेरो बच्चा उल्टी गर्छ, दुध सहितको उल्टी गर्छ। अलिकति दही स्तनपान गराउँदाखेरि बच्चाले दुध सँगसँगै हावा पनि निल्ने गर्छ। हुन्छ भने बच्चा जन्मेको 2 हप्ता पछि मात्र यो समस्या चाहिँ देखा पर्ने हुन्छ। खै एकचोटि उहाँले भनेको चाहिँ ट्राई गरौँ कि, खै जान्दी रहेछन् कि नरहेछन् भनेर ट्राई गरौँ भनेर सोचेँ। नयाँ शिशुहरू दुध खाइसक्ने बित्तिकै उल्टी गर्ने गर्छन्। किन उल्टी गर्छन्, आज त्यो विषयमा चाहिँ कुरा गरौँ है त। म एउटा सानो कथा मार्फत चाहिँ यो कुरा भन्न चाहन्छु। हाम्रो संस्थामा चाहिँ एउटा नयाँ आमा चाहिँ आउनुभयो। उहाँले भन्नुभयो कि स्तनपान गराउने बित्तिकै, गराइसकेपछि छुटाउने बित्तिकै चाहिँ मेरो बच्चा उल्टी गर्छ, दुध सहितको उल्टी गर्छ, अलिकति दही जस्तो छेक्रा छेक्रा जस्तो उल्टी गर्छ भनेर भन्नुभयो। प्रायः यस्ता चाहिँ धेरै आमाहरू चाहिँ आउने गर्छन्। हुन त उल्टी गर्ने चाहिँ थुप्रै कारणहरू हुन्छन्, तर त्यसमा पनि 97% कारण चाहिँ हामीले दुध खुवाउँदाखेरि, स्तनपान गराउँदाखेरि बच्चाले दुध सँगसँगै हावा पनि निल्ने गर्छ र पेटमा हावाको लागि कुनै स्थान नभएको कारणले चाहिँ त्यो हावा बाहिर आउने क्रममा दुधलाई धकेलेर बाहिर आउने गर्छ र त्यसैले चाहिँ उल्टी गरेको भनेर भनिन्छ। यो चाहिँ प्रत्येक पटक दुध खुवाउँदाखेरि यो उल्टी गर्ने नै हुन्छ। 97% चाहिँ पेटमा हावा गएको कारणले चाहिँ त्यो हावा बाहिर आउन खोज्दाखेरि उल्टी हुने हुन्छ। यो समस्या हुन चाहिँ कहिलेदेखि सुरु हुन्छ भने बच्चा जन्मेको 2 हप्ता पछि मात्र यो समस्या चाहिँ देखा पर्ने हुन्छ। यसलाई रोकथाम गर्न, यसलाई व्यवस्थापन गर्न कुनै औषधि, कुनै जडीबुटी केही पनि गर्नु पर्दैन। एउटा सानो प्रक्रिया पुरा गरे हुन्छ। बच्चाले दुध खुवाइसक्ने बित्तिकै, स्तनपानमा छुटाइसक्ने बित्तिकै ठाडो काखीमा लगाएर उसको पिठ्यौमा चाहिँ धबधबाइदिए एउटा हावा चाहिँ बाहिर आउने हुन्छ, एउटा प्रक्रियाद्वारा हावा बाहिर आउने, डगार बाहिर आउने हुन्छ। अनि त्यसपछि मात्रै अरू पोजिसनमा राख्नुपर्ने हुन्छ। दुध खुवाउने बित्तिकै हामी यसरी चाहिँ सिधा पोजिसनमा राख्छौँ या कुनै अन्य पोजिसनमा राख्छौँ भने उसले उल्टी नै गर्ने हो। त्यही भएर दुध छुटाउने प्रत्येक पटक दुध खुवाइसकेपछि चाहिँ ठाडो काखीमा राखेर यसरी पिठमा धबधबाउने, डगार चाहिँ बाहिर निकाल्ने मद्दत गर्नुपर्छ र बच्चाले चाहिँ उल्टी गर्दैन। यो कहिलेसम्म गर्नुपर्छ भने यो 4 देखि 6 महिनासम्म चाहिँ नियमित रूपमा प्रत्येक पटक दुध खुवाइसकेपछि चाहिँ यो गर्नुपर्छ। साधारणतया हावाकै कारणले उल्टी गरिरहेको हो भने सन्चो भएर जान्छ, निको हुन्छ, कुनै अन्य औषधि, कुनै जडीबुटीको आवश्यकता पर्दैन। तर कुनै अन्य कारणले हो भने औषधिको आवश्यकता पनि पर्न सक्छ। र यति गर्दा पनि बमिट चाहिँ कन्ट्रोल हुँदैन, खाएको सबै बमिट भइराखेको छ, उल्टी भइराखेको छ भने यो अरू कारणले हो भनेर बुझ्नुपर्छ र तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ लिएर जानुपर्छ। र हामीले यसको समयमै व्यवस्थापन गरेनौँ, आज ठिक भइहाल्छ, भोलि ठिक भइहाल्छ भनेर चाहिँ केही पनि गरेनौँ, हामीले हावा पनि निकालिदिएनौँ र स्वास्थ्य संस्थामा लगेर जाँच पनि गराएनौँ भने पटक पटक उल्टी गर्दा बच्चाको पेटमा चाहिँ दुध अड्किन नपाउँदा, पोषण कुरा शरीरमा पुग्न नपाउँदाखेरि बच्चा कुपोषित हुने, तौल पनि नबढ्ने, डिहाइड्रेसन हुने समस्या हुन्छ। र कहिलेकाहीँ उल्टी गर्दा गर्दै त्यो उल्टी, त्यो दुधको भाग चाहिँ सास नलीमा गएर चाहिँ खोकी लाग्ने, श्वास प्रश्वासको समस्या, निमोनिया पनि हुन सक्छ र मृत्यु समेत हुन सक्छ। र उहाँ आमा चाहिँ हामीकोमा आउँदाखेरि हामीले चाहिँ सबै जाँच गर्दाखेरि बच्चा सामान्य लागेर हावाकै कारणले हो भनेर चाहिँ यकिन भएपछि मैले उहाँलाई चाहिँ यसरी गरेर चाहिँ बच्चालाई चाहिँ दुध छुट्टा खाइसक्ने बित्तिकै, छुटाउने बित्तिकै माथि चाहिँ टाउको र हातहरू अड्याएपछि पेटमा चाहिँ धबधबाउनु होला, 10 देखि 15 मिनट जति धबधबाइदिनु होला, यसले हावा चाहिँ बाहिर आउन मद्दत पुग्छ, एउटा प्रक्रियाद्वारा आउँछ भनेर भन्दाखेरि कुनै पनि औषधि मैले नदिकन यति सुझाव दिएर मात्रै पठाउँदाखेरि उहाँले चाहिँ आफ्नो घरमा चाहिँ भन्नुभएको छ, बच्चा उल्टी गर्छ, बिरामी भएर चाहिँ लगेर गयौँ। अनि चाहिँ सिस्टरले त केही पनि औषधि दिएन, उल्टै यो गरेर भन्नुभयो, पठाइदिनु हो भनेर घरमा कुरा गर्दाखेरि अनि उहाँले ससुराले के भन्नुभएको रहेछ भने चाहिँ उसले चाहिँ औषधि दिएन, अर्को संस्थामा लगौँला, भोलि अर्को डक्टरलाई देखाउँला, जसले औषधि दिन्छ त्यसलाई देखाउँला भनेर भन्नुभएको रहेछ है। अनि उहाँ आमाले चाहिँ के सोच्नुभयो, खै एकचोटि उहाँले भनेको चाहिँ ट्राई गरौँ कि, खै जान्दी रहेछन् कि नरहेछन् भनेर ट्राई गरौँ भनेर सोचेँ।
अनि त्यसपछि म यो गर्न थालेँ र भोलि बिहानसम्म चाहिँ एकैचोटि पनि उल्टी भएन, सन्चो भयो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ कहीँ पनि लगेनौँ, नत्र हामी कहीँ लग्नेवाला थियौँ, कहीँ लगेनौँ। अनि त्यो गरेर अनि बच्चा चाहिँ अहिलेसम्म उल्टी भएको छैन, राम्रो भएको छ भनेर भन्नुभएको थियो। यो चाहिँ प्राय सबै बच्चाले चाहिँ गर्ने गर्छन् है त। बच्चा चाहिँ जन्मेको 2 हप्तापछि चाहिँ यो उल्टी चाहिँ गर्ने गर्छन्। यदि उल्टी गरिहाल्यो भने 97% चाहिँ हावा गएकै कारण हुन्छ, बाँकी 3% चाहिँ केही अन्य कारणले पनि हुनसक्छ। पहिला चाहिँ यो हावा चाहिँ बाहिर निकाल्ने प्रक्रिया गरेर हेर्नुपर्छ र प्रत्येक पटकको स्तनपानमा चाहिँ यो प्रक्रिया चाहिँ पुर्याउनु पर्ने हुन्छ। यसले सन्चो हुन्छ भने राम्रो, बुझ्नु पर्यो हावाकै कारणले हो भनेर। भने यदि यो गर्दा गर्दै प्रत्येक पटक यो गरि नै राख्नु भएको छ र यो भएन, भमिट चाहिँ रोकेन, खाएको सबै भमिट गरिदिन्छ, अस्वस्थ भइरहेको छ, तौल नबढ्ने अवस्था भइरहेको छ भने तुरन्तै अन्य कारण हो कि भनेर खोज्नुपर्ने हुन्छ र उपचार गर्नुपर्ने हुन्छ। दुइटै कन्डिसनमा चाहिँ एकचोटि नजिकको स्वास्थ्य संस्थामा चाहिँ लग्नुपर्ने हुन्छ। तर पनि यो जानिराख्नु भयो भने तपाईँ घरमै पनि गर्न सक्नुहुन्छ, परामर्शको अलगै आवश्यकता पर्दैन यदि तपाईँले जानिराख्नु भएको छ भने है त।